नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। हिजो बेलुका त कस्तो क्लियर मौसम थियो, अहिले फेरि त्यस्तै बादल आइसकेको छ है। लास्ट चिसो गर्छ यार आजभोलिको मौसम त यार है। अनि त्यही हो। अनि यतातिर उ लगाएको रहेछ कौलीहरू, कौली यतातिर कौली लगाएको रहेछ है। अब त्यही हो गाइजहरू। अनि यता हुन्छ नि सबै ब्याटै ब्याट हो क्या है, आलुको ब्याटै हो सबै, तलदेखि तल त्यहाँदेखि माथि त्यहाँसम्म जुन जग्गामा पनि आलु नै आलु मात्र छ है। ऊ त्यसलाई चाहिँ हलिया भन्छ है। गाइजहरू त्यही हो है। ऊ माथि माथि टप टपतिर हिउँ परेछ यार थोरै थोरै है, यस्तो हिउँ परेको छ। अहिले चाहिँ खाना पनि खाइसक्यो है। खाना खाएर भर्खर अब भर्खरै खाना खाएँ भनौँ न है। अनि त्यही हो गाइजहरू, भर्खरै त्यो घाम लाग्ला जस्तो भएको थियो, फेरि त्यस्तै त्यस्तै भएको छ है। त्यस्तै छ। शिव मन्दिर यहाँ हाम्रो घरदेखि क्लियर देखिन्छ तल त्यहाँ है। त्यही हो। अनि यो दाउरी खात कत्रो थियो यार, आजभोलि जे होस् बाल्न नै कम कम भइसक्यो। अनि यो पिपलको रुख हो है गाइजहरू, यो उता त्यो जग्गामा लगाउने भने खै यता राखे राखे भयो। अनि यो चाहिँ रुइसको हो, यो त लाग्दैन जस्तो हो यार, मैले लगाएको हो तर लाग्दैन जस्तो छ। त्यही हो। अनि त्यता झारपातहरू है, हरियापातहरू के के के, अनि त्यस्तो त्यस्तो छ है। अब त्यही हो। यता पनि भर्खर हिजो लगाउनु भएको रहेछ, हिजो कि अस्ति हो यार, अस्ति हो क्या है। गोपी होइन कौली भन्छ है। त्यही हो गाइजहरू है। पुरै हिउँ परिरहेछ, हिउँ जस यताबाट 360 भ्यू खतरनाक देखिन्छ यार, यताउता हिउँ हेर्न पाउँछ होइन। बिहानै पञ्चमुखी देखिरहेछ हेर्नु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा टुप्पा देखिरहेछ ऊ, त्यही टुप्पा भएर पाँचवटा हुन्छ नि, पाँचवटा ऊ भएर क्या त्यो पञ्चमुखी राखेको अरे क्या है। अब त्यही हो गाइजहरू। रल्लिङ, ऊ रल्लिङको त्यो चुचुरो छ नि, अनि हो त्यो डाँडो त्यो ठुलो हो, यो ठुलो डाँडाको सिधा तल काखा रल्लिङ छ है। योचोटि रल्लिङमा जाम कि नजाम भएको छ यार, तर इक्जाम छ त्यतिखेर। अब इक्जाम भएपछि त नजाम्ला, अनि इक्जाम नभएपछि चाहिँ जानुपर्ने हुन्छ है। हजुरहरूलाई सबै देखाउने नै छु। त्यही हो गाइजहरू, जे होस् नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नु होला। अनि खतरनाक खतरनाक भ्लगहरू अब आउँछ भनौँ है। अब भ्लग नहालेर पनि कति 14 दिन भइसकेको थियो यार, भर्खर हिजो हालेँ। अब आज हिजोदेखि अब कन्टिन्यू गर्छु भनौँ न, गरिसकेँ भनौँ न है। अब स्कुल जानुपर्ने हुन्छ ड्रेस लगाएर। 9 बजिरहेछ, तर स्कुल चाहिँ 10 बजे लाग्छ आजभोलि। 12 को इक्जाम छ, त्यही भएर हो। अब इक्जाम कहिले सकिन्छ त्योदेखि 9 बजे जानुपर्छ फेरि है। अब त्यही हो। अब चाहिँ ड्रेस लगाएर स्कुलतिर जानुपर्ने हुन्छ है। अब त्यही हो, बेलुका भेट्छु। अनि त्यही हो गाइजहरू, तल हेर्नु त काग काग कराइरहेछ, उड्यो खतरनाक उड्यो यार। ल त्यही हो गाइजहरू। अनि आजभोलि हरियाली यस्तो दामी दामी भएको छ है, जताततै रुखहरू हरियाली पुरा है। त्यही हो गाइजहरू। ल स्कुल जानलाई रेडी पनि भइसक्यो है। अब जानुपर्ने हुन्छ। 9:15 यस्तो यस्तो भएको छ, त्यहाँ ठिक्क 10 बजे पुग्नुपर्ने हुन्छ है। 10 बजे त्यो क्लासभित्र जानुपर्ने हुन्छ है। स्कुल जानलाई रेडी पनि भइसक्यो है। अब जानुपर्ने हुन्छ। 9:15 यस्तो यस्तो भएको छ, त्यहाँ ठिक्क 10 बजे पुग्नुपर्ने हुन्छ है। 10 बजे त्यो क्लासभित्र जानुपर्ने हुन्छ है। गाइजहरू भर्खर आएको है स्कुलबाट अहिले। त्यही हो। अब झोला साइडमा राख्नुपर्ने हुन्छ। अनि खाना खाएर, खाना रे खाजा खाएर फेरि उतातिर जानुपर्ने हुन्छ। आजदेखि यो हुन्छ नि त्यो के भन्छ, यो पालिका स्तरीय त्यो ऊ रहेछ होइन, रनिङ सिल, रनिङ सिल त भन्छ होला होइन। त्यही भएको रहेछ आजदेखि स्टार्ट। अनि तल तल मान्छे भन्नाले तल तलबाट पनि यता सीमा ग्राउन्डमा खेलेछन् भनौँ न है। अनि बजारतिर यसो आएको थिएँ, अब त्यो खेलेर आएको रहेछन् प्लेयरहरू। जस रनिङ सिल चलिरहेछ है, पालिका स्तरीय है त्यही पनि। अब त्यही हो, बजारतिर यसो जाँदा देखेको थिएँ है।
अब ड्रेस चेन्ज गरेर खाजा खानुपर्ने हुन्छ है गाइजहरू। त्यही हो, सिधै यो खाजा खान पनि आउँदिनँ क्या म। अनि सिधा अहिले हुन त माथिदेखि फेरि खाजा खान आउँदा त पुरा ऊ हुन्छ क्या, के भन्छ त्यो टाइम भइहाल्छ, त्यही भएर नआएर एक्कासी आएको क्या है। त्यस्तै छ गाइजहरू, त्यही हो है। बत्ती पनि आएको रहेछ है। आज भोलिको मौसम त के खालको यार, कति परिवर्तन हुन्छ यार छिटछिटो यार। बिहान हुन्छ नि कस्तो मौसम थियो, अहिले फेरि कस्तो भइरहेछ ऊ हेर्नु त। दिनभरि चिसो गऱ्यो, अहिले घाम लागिरहेछ थोरै थोरै। अब यस्तै चलिरहेछ है जो यता सिमीकोटको हालचाल है। हजुरकोमा के कस्तो छ मौसमको खबर पनि कमेन्टमा गर्नु होला रे क्या आज हजुर। अनि एउटा कुरा, अनि मेरो भ्लग कता कतासम्म पुग्दो रहेछ, अनि हुन्छ नि भ्लग कता कताबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है। अब त्यही भन्छु, अहिले चाहिँ अब खाजा खानुपर्ने हुन्छ, अब त्यही हो है। अब यता हेर्नु त, यो बिहान देखाएको थियो पुरा हरियाली, कस्तो हरियो देखिरहेको थियो, अहिले त देखिरहेको छैन यार है। अनि यो चाहिँ के भन्छ चिनुको त्यो टुप्पाको त्यो भाग हो। अनि यो चाहिँ किन राख्या सोच्नुभयो होला। अनि हुन्छ नि त्यो के भन्छ कुखुराहरूको त्यो ओछ्याउने, अनि त्यही हो भनौँ न है। अनि मल जस्तै अब यो कुहिएपछि मल हुन्छ, त्यही हो गाइजहरू। अनि मौसम चाहिँ यस्तो छ, अब त्यही हो। अहिले चाहिँ खाजा खाएर फुटसल जानुपर्ने हुन्छ आज चाहिँ है। साथीहरू खै भन्नु त भनिरहेछन्, अब फिक्स त छैन, त्यही पनि गएपछि भ्लग बनाउने छु, त्यही हो। अहिले चाहिँ खाजा पनि खाइसकेँ है। अनि खाजा खाएर अहिले चाहिँ केटाहरूको कलको पर्खाइमा कि त अहिले यसो न सीमा ग्राउन्डतिर यसो घुमेर जाम सोचिरहेको छु है। अनि त्यही हो, त्यतिसम्म केटाहरू ठिक्क कल गर्छ, अनि त्यही हो। अनि सीमा यसो घुमेर जाम सोचिरहेको छु। अब यसो अब भाइहरूलाई कल गरेर भाइहरूसँग उता सीमा जानु पऱ्यो। अनि केटाहरूको कल आएपछि फुटसल कि त अनि त्यतै सीमा ग्राउन्डतिरै हुनेछु है। त्यही हो गाइजहरू। जे होस् अहिले घाम लागिरहेछ हेर्नु त, दिनभरि लाग्नु नि क्लासमा त आमामा कस्तो जाडो हो। पञ्चमुखीतिर हेर्नु माथि हिमालतिर, पञ्चमुखी हिमालतिर हिउँ परिरह होइन। अनि तल त्यहाँ पनि पर्दैछ, उता उता त्यहाँ पनि थोरै थोरै परिरहेछ है। अनि त्यही हो गाइजहरू। अनि खाजा चाहिँ खाइसकेँ। अनि अब चाहिँ केटाहरूले भाइहरूलाई कल गरेर उतातिर जानुपर्ने हुन्छ है त। त्यही हो है त, पछि भेट्छु त्यहीँ पुगेपछि है त।
एकैछिनको लागि मुला।
ओ केटाहरू, मेरो भ्लगमा केही बोल्न त बाबु।
के छ, यस्तै छ।
ह्यान्डसम त छस् र। अनि ओ हेर्न फेरि ओ
छैन लुक्स त।
ओ लुक्स यो हेर न पाला।
आइफोनको कसरी पऱ्यो दाइ?
दाइ नभन्नु न पहिला पहिला। है केटाहरू, हामी चाहिँ फुटसलमा आइसकेका छौँ है। ल है, हाम्रो टिम यहाँ छ है, आज अपोजिट टिमहरू आएको छैन। ल ल गोल हान ल। ओ मा गुटुला, ओ मोबाइल पऱ्यो। ओ मुसीहरू ओ फाल्दैन लियो है सेट।
ल बाल। मासे म त दियो देख्थेँ नि।
जुम गर्न ट्याक्क दिएन।
गेम खेलेर पनि घर आएर पनि खाना खाइसकेँ है। अहिले चाहिँ फिलहाल भ्लग एडिट गरेर आएको थिएँ म चाहिँ। अनि हाम्रो त्यो गेम चाहिँ ड्र भयो है। अनि जे होस् खेल्नु त खेल्या हो, अझ हुन्छ नि हाम्रो टिममा एक दुईजना थपे क्या है। हाम्रै टिमभन्दा एक दुईजना बाहिरको प्लेयरहरू थपेर हो क्या, गेमै मिलेन, त्यही भएर ड्र भयो है। अनि लास्टमा 10 मिनट त थप्या हो, त्यो भाले गोल भन्ने हुन्छ नि त, त्यो गऱ्यो। अनि दुइटैले हान्न सकेन, त्यही भएर चाहिँ ड्र भयो। अनि आधी हाफ पर्सेन्ट उनीहरूले तिर्यो, आधी हामीले तिर्यौँ। अब त्यही हो गाइजहरू है। अहिले चाहिँ घरमा आएर खाना खाएर पनि यता भ्लग एडिट गरिरहेको थिएँ। अनि त्यही हो गाइजहरू, आजको भ्लग के कस्तो लाग्यो, राम्रो लागेमा like and subscribe and share and sub गर्न नभुलाउनु होला है। अझै मेरो भ्लग हेर्दै गर्नु होला। यतिसम्म हेर्नु भइरहेछ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नु होला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।